ब्रिज बनाउनु नदिने, बाटोघाटो बनाउनु नदिने, यस्तो कुराहरू धेरै मैले पनि सुने। तर हेर्नुहोस्, अजय एडवर्डले भनेको जस्तै हामी बनाउँछौँ, हामी कोसँग डराउँदैनौँ पनि। आज जनता खुसी छ भने हामी त्यतिमा नै सेटिस्फाइड छौँ। म जेल जानु पनि तयार छु, हाम्रो सबै यहाँ टिम पनि तयार छ। हामी हेर्नुहोस्, हामीलाई केस लगाइदियोस् कि हामीलाई जेल लगाइदियोस् कि जेलमा थुनिदियोस् कि हामी तयार छौँ। विशेष गरी आज हामीले यहाँ पेदोङमा तल लोवर दलेप जोगीबिर भन्छ यो जग्गा, जोगीबिरमा चाहिँ आज सबै गाउँलेको सरसल्लाह लिएर आज हामीले चाहिँ एउटा बाटो सुरु गरेका छौँ। र अस्ति 22 तारिक अजय एडवर्ड सर उहाँ स्वयं यता पेदोङमा आउनुभएको थियो। त्यति बेला यहाँ गाउँलेहरू सबै आएर उहाँलाई एउटा यो जोगीभिरको बारेमा कि जहाँ चाहिँ एकदमै बाटो छैन गाउँठाउँमा अनि धेरै समस्या भइरहेको छ, स्कुल जाने समस्या मान्छेहरूलाई, कतिपय त्यो घरहरूमा गुड्सहरू पुर्याउनु समस्या, घर बनाउनु समस्या, बिमारीहरूलाई हस्पिटल पुर्याउनु समस्या बाटोको नभएको कारणले गर्दा है, त्यसको कारणले गर्दाखेरि चाहिँ उहाँ सबै गाउँले मिलेर आएर अजय सरसँग सरसल्लाह गर्नुभयो। अनि त्यहाँदेखिको लिएर आज हुनु त अब यो एक महिना जस्तो भयो होला, त्यहाँदेखि मैले सरसँग सरसल्लाह गरेर गाउँलेसँग पनि सरसल्लाह गरेर आजदेखि हामीले चाहिँ अजय एडवर्डको उहाँको वचन पुरा गर्दै साथसाथै हाम्रो जति पनि टोली छ यता ब्लक 4को हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको टोली सबै मिलेर गाउँलेसँग मिलेर आज हामीले चाहिँ यहाँ नयाँ बाटो खन्दैछौँ। अनि जति पनि आज गाउँलेहरू यहाँ उपस्थित हुनुभएको छ होइन, सबैलाई पनि म पनि धन्यवाद चढाउँदछु। किनभने अहिले यसघडी पहाडमा आज हामी सबै मिलेर एउटा गाउँ मिलेर श्रमदान गर्दैछौँ, आफ्नो गाउँ आफै बनाउँदैछौँ। किनभने कति पनि हामीले अहिलेसम्म डेभलपमेन्ट भन्ने कुरा भन्छ अरू पार्टीले, अरू ठुल्ठुलो औतामा बसेको मान्छेहरूले होइन, तर आज गाउँ लेभलमा यहाँ केही काम पनि भएको छैन। गाउँ लेभल यति डरलाग्दो दुःख परिरहेको छ जग्गा जग्गामा। त्यसै कारण चाहिँ आज हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हामी जति सक्छौँ मिलेर हामी काम गर्ने हाम्रो पक्ष छ। र यति भन्दै यो एउटा खुसीको खबर हो, आज गाउँले पनि सबै मिलेर आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हामी सबैजना मिलेर आज हामीले यो नयाँ सुरुवात गरिरहेको छौँ। धन्यवाद।
कति किलोमिटर जस्तो?
यो तपाईँको 3-4 किलोमिटर हुन्छ होला। हजुर हजुर।
3-4 किलोमिटर। अनि यहाँनिर अहिले हिजो अस्ति मात्र नोटिफिकेसन एउटा छोडेको थियो, जुनै जग्गामा पनि डेभलपमेन्टको कामहरू गरिन्छ माथिबाट पर्मिसन निकाल्नुपर्छ भन्ने कुरा। अनि यो विषयमा के तपाईँहरूको के छ?
यो तपाईँको यस्तो छ कि अब अस्ति मैले हेरेँ त्यो हाम्रो जो रुलिङ पार्टी छ श्रमदान गर्नुको लागि हो, गाउँले मिलेर काम गर्नुको लागि त्यहाँको जति पनि इन्चार्ज छ प्रधानहरू सबैले एफआइआरहरू गर्ने, ब्रिज बनाउनु नदिने, बाटोघाटो बनाउनु नदिने, यस्तो कुराहरू धेरै मैले पनि सुने। तर हेर्नुहोस्, अजय एडवर्डले भनेको जस्तै हामी बनाउँछौँ, हामी कोसँग डराउँदैनौँ पनि। आज जनता खुसी छ भने हामी त्यतिमा नै सेटिस्फाइड छौँ। म जेल जानु पनि तयार छु, हाम्रो सबै यहाँ टिम पनि तयार छ। हामी हेर्नुहोस्, हामीलाई केस लगाइदियोस् कि हामीलाई जेल लगाइदियोस् कि जेलमा थुनिदियोस् कि हामी तयार छौँ। तर हामी जहिले पनि जनताको काम गर्छौँ, जनता खुसी भयो भने हामी पनि खुसी हुन्छौँ। र त्यही पहलमा आज हामीले यहाँ नयाँ रोड चाहिँ हामीले खन्दैछौँ। ल, thank you.